यहाँ तल पो जानुपर्छ होला, टक्कै सजिलो रहेछ नि। पुल चाहिँ यस्तो डरलाग्दो थियो है, म शान्ति एकदम कुल कुल भइरहेको छ है एकदम। आइज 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 आयो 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 मोटे आयो मोटे आयो मोटे। हेलो गाइस है, welcome back to my channel. आज चाहिँ कति बज्यो अहिले? लगभग 1 बज्न आँट्यो होइन। घाम चाहिँ यति डरलाग्दो लागिरहेको छ, टाढो टल्किरहेको छ हो। घाम चाहिँ डरलाग्दो लागिरहेको छ हो। हामी चाहिँ म र पासाङ भाइ कहाँ गएको भन्दाखेरि चाहिँ एकछिन फ्रेस हुनुको लागि चाहिँ यहाँ तल खोलासम्म जाँदै गरेको है। आजको भ्लगमा के कस्तो हुनेछ तपाईँहरूले हेर्दै गर्नु होला है। मन पऱ्यो भने लाइक सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनु होला होइन, नबिर्सिनु है। फेरि सपोर्ट चाहिँ गरिदिनु नि फेरि, जस्तो भए पनि। पासाङ चाहिँ अगाडि अगाडि जाँदैछ यहाँनिर हो। यता चाहिँ मकैहरू यहीँ धान चामल लागिसकेको रहेछ होइन। यता त अब गरम हो नि त, अब फटिङटार त 3 दिन भयो आजसम्म है गरम भएको चाहिँ। यति डरलाग्दो गरम छ कि तपाईँहरूलाई के भन्नु अब है। यहीँ त यस्तो खालको गरम छ, झन् सिलगढीतिर झन् कस्तो होला होइन। गाइस है, फटिङटार चाहिँ अब मजाको चाहिँ मजाको जग्गा छ है एकदम बसेको। अहिले हल्का हावा चलेर चाहिँ एकदम दामी भयो है, शीतल। यता कपुर रहेछ, यहाँ यसले चाहिँ मुत्दै हिँड्दैछ कुकुरले चाहिँ। गरम छ है गाइस, गरम छ आजको दिन। हामी चाहिँ एकछिन के भन्छ ड्युटीबाट एकछिन एकदम फ्रेस हुनुको लागि चाहिँ खोला जाँदै गरेको है। अब अहिलेसम्म त खोला गइ भएको छैन, आज मात्रै गएको कि। यहाँनिर है मकैहरू चाहिँ यत्तिकै छन्। यो चाहिँ मकैबारी है, यस्तो छ है फटिङटारको दृश्य चाहिँ। हामी चाहिँ आएको छौँ माथिबाट आएको है, यो धुप्पी देख्दैछ त्यहाँनिरबाट है। यता चाहिँ हो फटिङटार है। यहाँ दामी फुल फुलिरहेको छ। यसलाई के भन्छ हौ? ल गाइस, तपाईँहरूलाई याद छ भने है, त कसैलाई याद छ भने कमेन्ट गरिदिनु होला है यो फुलको नाम है। मलाई चाहिँ याद भएन हो। यता पनि फुलिरहेको रहेछ है। यता चौतारा गाइस है, बाटो चाहिँ यस्तो छ है। हाम्रो सँगसँगै यहाँनिर अब थानाको कुकुर मोटे पनि छ सँगसँगै। आज चाहिँ यसलाई आँटाएछ यता आउनु, नभए त आउँदैन नि यो यता। जग्गा चाहिँ हेर्नु यस्तो छ, एकदम जोखिम लाग्दो पुल है यस्तो छ। हामी चाहिँ हिँड्दै हिँड्दै यहाँ तल आइपुग्यो, यहाँनिर खोलाको छेउमा है। यहाँ चाहिँ अर्काको धानबारी र मकैबारी छ। अहिले चाहिँ मकै पाक्न आँटेको छ है। अलिक पछि चाहिँ यहाँनिर धान पनि यतै रोप्छ हो। यस्तै छ गाइस है आजको भ्लग हेरिदिँदै गर्नु होला होइन लास्टसम्म। अब के भन्नु अब तपाईँहरूलाई होइन, गरम छ त्यस्तै। आज यसो इन्जोयमेन्ट गर्नु आएको, कस्तो हुने हो है। गाइस है, अहिले चाहिँ हामी यहाँनिर खोलाको छेउमा आइपुग्यो है। यहाँ पुल चाहिँ यस्तो रहेछ है यहाँनिर है। यहाँ पासाङ भाइ अगाडि छ। यहाँ चाहिँ एकदम रिस्की छ यो पुल चाहिँ। अब यहाँ तल पो जानुपर्छ होला, टक्कै सजिलो रहेछ नि। तर पुल चाहिँ रिस्की है तर। ए बिस्तारै जाए उयो पर हेर।
यहाँ पर चाहिँ मोटे आउनु नसकेर यहाँ उहाँ पर ऊ कराउँदैछ, कुइ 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 गर्दैछ। आइज आइज भाइ, आइज आइज आइज। हेर्नुहोस् है गाइस है, पुल चाहिँ यस्तो डरलाग्दो थियो है। म चाहिँ डर चरी आएँ होइन, भयो होइन, पुरा रिस्की रहेछ हो। यता अलिकति मिस्टेक भयो भने चाहिँ अब तल खोलामा झर्ने डर है। हेर्नुहोस् यताको दृश्य चाहिँ यस्तो छ है, यत्तिको छ। यता हाम्रो फटिङटार यहाँ पर आउँदैछ त्यो, यहाँ त्यो पनि आइपुग्यो यहाँनिर, डर सरी आयो पनि। खोलामा चाहिँ आइपुग्यो। ए गरमले साह्रो पर्ने छ, यस्तै छ जिन्दगी। आज फर्स्ट टाइम कस्तो हुने हो है। यहाँनिर यता मोटे, यहाँ पासाङ भए पनि छ है। यता चाहिँ माछा पनि पुरा रहेछ हो। अब क्यामेरामा त अब त्यस्तो आउँदैन होला होइन, तर यता चाहिँ माछा पनि बहुत रहेछ। गाइस हेर्नु चाहिँ यहाँनिर आज चाहिँ यहाँनिर यहाँ खोलामा एकछिन स्विमिङ गर्न आएको गरममा है, मजा आइरहेको छ यहाँनिर। एकदम सेफ्टी अप्नाएर होइन, ज्यादा गहिरोमा त होइन, ठिकैको यहाँ कम्मर जतिको मात्रै पानी पनि हो। एकदम एकदम शान्ति, एकदम कुल कुल भइरहेको छ है एकदम। ओइ मजाले नुहाइ फेरि।
दामी, एकदम मजा, यस्तो मजा आइरहेको छ यहाँ एकदम गरममा।
त्यस्तो त होला अब।
जम्पिङ।
गाइस यहाँ नुहाउँदा नुहाउँदै तर घाम पनि गएर चिसो चिसो होला जस्तो भयो अब त फेरि। तर आज जे होस् एकदम मजा आयो, यसो इन्जोय गर्नु है, बेला बेला इन्जोय चाहिँ गरिराख्नुपर्छ लाइफमा होइन, तर सबै एकदम सेफ्टी अप्नाएर है ल गाइस। र गाइस है हामीले चाहिँ एकछिन भए पनि यसो स्विमिङ गरेको जस्तो गरेर है इन्जोय गरायो भयो है, हल्का रमाइलो। आज चाहिँ गरम है, घाम पनि मजाले लागिरहेको थियो है, अहिले पनि गरम छ, घाम त अलिक भए पनि कम्ती भएको छ है, गरम चाहिँ गरम छ है। तपाईँहरू पनि आउनुभयो भने आउनु सक्नुहुनेछ है, तर आउँदाखेरि चाहिँ एकदम सेक्युर प्रकारले आउनु होला होइन, रिस्की हुन्छ अब खोलातिर है। यहाँ पासाङ भाइ, यहाँ हामी चाहिँ एकदम फ्रेस भएर निस्केको। हामी चाहिँ है हल्का स्विमिङ गरेर अब चाहिँ फर्किँदै गरेको है। तपाईँले अघि देख्नुभयो है, बिच यस्तो डरलाग्दो छ है। यहाँ अगाडि हेर्नुहोस् यस्तो छ, यो फेरि डढाइरहेको छ यहाँनिर। तर आज चाहिँ एकदम मजा चाहिँ मजा आयो। त्यो चाहिँ अघि पनि डराउँदै थियो आउनुको लागि होइन, अहिले नि डराइरहेको छ। आइज भाइ, आइज आइज आइज, ओइ आइज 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 आइज, बिस्तारै आइज बिस्तारै आइज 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 आइज, आयो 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 आयो, मोटे आयो मोटे आयो मोटे आयो, आइज आइज आइज, बिस्तारै आइज बिस्तारै बिस्तारै, आइज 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 आइज। ए यो पनि आइपुग्यो यहाँ गाइस, ऊ यहाँ त अघि माथि पुगिरहेको छ। गाइस चाहिँ यहाँ चाहिँ यस्तो रहेछ है, यताबाट चाहिँ बाटो पनि रहेछ होइन, यो ओह्रालोको मुनिबाट है। यताबाट गयो भने चाहिँ कहाँ पुग्छ अरे, लिङ्सेबुङ होइन। हामी चाहिँ जानुपर्ने चाहिँ यताबाट हो, यताबाट गयो भने चाहिँ लिङ्सेबुङ पुग्ने रहेछ होइन। दामी रहेछ जग्गा चाहिँ। अहिले चाहिँ है हामी निस्किसक्दाखेरि चाहिँ घाम पनि उयो बादलले छेलेछ होइन। अहिले चाहिँ एकदम शीतल भइराख्यो, एकदम जिउ पनि फ्रेस है। आज चाहिँ एकदम मजा आयो होइन। तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्यो होइन, यसो कमेन्ट गरिदिनु होला है। मन पऱ्यो भने लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला होइन। यस्तै मजेदार मजेदार भ्लगहरू आउँदै गर्छ होइन।
सपोर्ट चाहिँ गरिदिइराख्नुहोस् है तपाईँहरूले है। ल आजको लागि यति नै, नेक्स्ट भ्लगमा फेरि भेट्नुपर्छ। Till then good bye, have a great day.